ॐ विश्वेश्वराय नरकाणवतारणाय कर्णामृताय शशिशेखरधारणाय कर्पूरकान्तिधवलाय जटाधराय दारिद्र्य दुःखदहनाय नमः शिवाय। नेपाल नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुख स्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा विभिन्न कार्यमा व्यस्त रहेर पनि, व्यस्त जीवनचर्याको बावजुद पनि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक प्रभातकालीन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म विभिन्न स्थानबाट आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको बारेमा जिज्ञासा राख्नुहुने केही महानुभावहरूको जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित भएको छु। त सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अमर सापकोटा, 2050 साल 6 महिना 15 गते बिहान 6 बजे भक्तपुरमा जन्मेको भनेर लेख्नु भएको छ र उत्तर भाद्रपदा नक्षत्रको चतुर्थ पाउ गुरुसिंहे ञबाट नाम आएको छ र उहाँले लेख्नुहुन्छ, गुरु नमस्कार, अध्ययन, क्यारियर लगायतको पक्षमा प्रेम जीवनको विषय पनि भन्ने लेख्नु भएको छ, बताइदिनु हुन भनेर लेख्नु भएको छ। अमर सापकोटा भाइ, तपाईको ग्रह राम्रै परेको छ, राम्रो ग्रह लिएर जन्मनु भएको छ। कन्या लग्न र मीन राशिमा तपाईको जन्म भएको छ र केही ग्रह राम्रोको बावजुद पनि केही कुरामा भने अलिकति ध्यान दिन पर्ने, ध्यान पुर्याउन पर्ने जरुरी पनि यो ग्रहले देखाइरहेको छ। लग्नमा बृहस्पति र सूर्य ग्रह बसेका छन् र शुक्र ग्रह बाह्रौँमा भएर बसेको छ। दोस्रो स्थानमा बुध र मङ्गल ग्रह छन् र तृतीयमा राहु, यसै गरी पञ्चम शनि, सातौं चन्द्रमा, नवममा केतु ग्रहको स्थिति देखिएको छ। र अध्ययनको विषयमा अध्ययनतर्फ चाहिँ ग्रहले पोजिटिभ नै तपाईको प्रभाव देखाइरहेको देखिएको छ। पढाइलाई राम्रो ग्रह परेको छ र पनि तपाईको यो अहिले यति बेला चलिरहेको समयलाई हेर्दाखेरि अलि अवरोध पुग्ने खालको ग्रह हो। मान्छेहरूले पनि तपाईलाई यो त मान्छे त दिमाग भएको मान्छे हो, पढ्ने मान्छे हो, अहिले के भएछ भन्न पर्ने खालको समयलाई देखाइरहेको छ र अलि जोड गर्नुपर्छ भन्न खोजेको छ। हुनलाई तपाईले 24 वर्षमा रनिङ गरिरहनु भएको स्थिति छ र अलिकति उमेर पनि परिपक्व भइसकेको अवस्था छ। अध्ययनलाई पनि अलि तपाईले अब गन्तव्यमा पुर्याउन चाहिँ पर्ने खालको उमेर हो यो र प्राविधिक विषय तपाईको लागि राम्रो हुने देखिएको छ र व्यक्तित्व चाहिँ राम्रो बनाउन सकिने क्यारियर भनेर तपाईले सोध्नु भएको छ। त्यस्तो अलि राम्रो बनाउन सक्ने, राम्रो करियर चाहिँ निर्माण गर्न सकिने ग्रह छ। तपाईले आफूले पनि अलिकति प्रयत्न भने गर्न पर्ने देखिएको छ। र यसै गरी दाम्पत्य जीवनको पाटोमा अलि अस्थिरता देखिन्छ है। यो ग्रहले अलिक केही दोषहरू देखाएको छ। प्रेम आदि कुराहरूमा अलिकति विचलनका कुराहरूलाई चाहिँ सङ्केत गरिरहेको छ। त्यसमा तपाईले अलिकति ध्यान दिन पर्ने अथवा संयमता अपनाउन पर्ने, गाम्भीर्यताको जरुरी देखाइरहेको छ। केतु महादशा चलिरहेको छ। चाहिँ भार्या वियोगम रतिकष्ट परम्परा च भनेर भन्छ।
प्रेम आदि इत्यादि कुराहरूमा प्रेम वियोग, भार्या वियोग, यी विभिन्न कुराहरूलाई सङ्केत गर्छ त्यो ग्रहले। त्यस हुनाले अलिक ग्रह पनि त्यस्तै चलिरहेको छ। त्यो ग्रहको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो काम जस्तो स्थितिमा हुनुहुन्छ, त्यो स्थितिबाट सक्नेसम्मको चाहिँ तपाईँको स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस्। यसमा जपको कुराहरू हुन्छ, वैदिक विधिबाट अथवा तान्त्रिक विधिबाट, तथापि चाहिँ अन्य अनुष्ठान भने यससँग जोडिने अनुष्ठान भने वैदिक नै हुन्छ, हवनका कुराहरू हुन्छन्, यी गर्ने। त्यसपछि गएर केतु स्तोत्रहरू पाठ गर्ने, भैरवदेवको स्तुति गर्ने, यी कुराहरू छन्। र यसपछि गएर तपाईँको गो सेवा गर्ने, गाई, वैदिक गाईको सेवा अथवा वैदिक गाईको संरक्षणार्थ तपाईँले आफैले जो केही चाहिँ योगदान गर्ने गर्नुभयो भने राम्रो हुनुहुन्छ। राम्रो खालको पन्ना धारण गर्नको लागि चाहिँ मैले तपाईँलाई विशेष चाहिँ सल्लाह दिन चाहन्छु। त अमर सापकोटा भाइ, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नयन कुमारी थापा, पाल्पाबाट चाहिँ पाल्पा तानसेनबाट भन्नुभएको छ। 2031 साल 3 गते, 3 महिना 17 गते सोमबार बिहान 9 बजे पाल्पामा जन्म भएको भन्नुभएको छ। अनुराधा नक्षत्रको 2 चरण निबाट नाम आएको छ। नयन कुमारी, तपाईँले नयन कुमारी नाम सायद राशिको नाम लेख्नु भएको हो, पण्डितहरूले निवारण गर्ने बेला नयन लेख्यो होला, खास नाम चाहिँ निबाट आउँछ। नक्षत्र एउटै हो, चरण मात्रै फरक पर्छ। गुरु नमस्कार, मलाई हजुरको कार्यक्रम खुब मनपर्छ, तर सोध्नको लागि समस्या हुँदो रहेछ। अहिले छोरालाई इमेल गर्न लगाएकी हुँ भन्नुभएको छ र मेरो स्वास्थ्यको बारेमा राम्रोसँग हेरेर बताइदिनु हुनु होला भन्ने अनुरोध छ भनेर भन्नुभएको छ। र 44 वर्षमा प्रवेश गर्नुभएकी नयन कुमारीको सिंह लग्न र वृश्चिक राशि परेको छ। र तपाईँको यति बेला नयन कुमारीजी, तपाईँलाई यति बेला साढे साती शनि सर चाहिँ चलिरहेको स्थिति छ। अन्य ग्रहको पनि स्थिति त्यति धेरै, ग्रहको तारतम्यतालाई हेर्दाखेरि त्यति धेरै चाहिँ अनुकूल अलि देखिएको छैन। हार्मोनिक समस्या हुन सक्ने ग्रह देखिएको छ। यस्तो ग्रह पर्दाखेरि, यस्तो ग्रह चलिरहेको अवस्थामा, यस्तो ग्रह परे कम्पोजिसन परेको व्यक्तिहरूलाई थाइराइड, गर्भाशयको समस्या र अलिकति उमेर पनि तपाईँको त्यस्तै भइरहेको छ। 44 वर्ष भनेको तपाईँको मासिक धर्म अब बन्द हुने स्थिति पनि हो। चिटचिटाहटका कुराहरू, तनावका कुराहरू अलि यस्तो अवस्थामा त्यो चाहिँ हार्मोनिक समस्याले त्यस्तो पनि बनाउँछ। अलि कुनै काममा अलि बढी एग्रेसिभ हुने, कुनैमा अलि निराश भइहाल्ने, चाहिँ शरीरमा पनि पसिना बढ्ने, चिटचिट हुने, इरिटेसन हुने, यस्तो कुराहरू बताइ हुन्छ। यस्तो ग्रह परेको मान्छेहरूलाई हृदय रोगको पनि तपाईँलाई दह्रो सम्भावना देखाइरहेको छ है। उच्च रक्तचाप त सामान्य नै होला, अझ त्योभन्दा बढी पनि सम्भावना देखाइरहेको छ। र यो ग्रहको दुष्प्रभाव अझै केही समयलाई देखिएको छ, 2-2.5 वर्षलाई नै देखिएको छ। खानपानमा निकै ध्यान दिनुहोस् र माछा मासु है नखानुहोस् है। तपाईँलाई यो यस्तो ग्रह परेको व्यक्तिलाई र यो ग्रह चलिरहेको अवस्थामा माछा मासुले सुट गर्दैन। माछा मासु खाँदाखेरि शरीरमा चाहिँ टक्सिन नै बढ्ने मात्रै काम हुन्छ, तपाईँलाई रोग बढाउने मात्रै काम हुन्छ, त्यसले कुनै तपाईँलाई फाइदा गर्दैन। र दुध पनि जर्सी गाईको नखानुहोस् है, पाउनुहुन्छ भने लोकल गाईको खानुहोस्, बरु भैँसीको खानुहोस्। जर्सी के अरे लोकल गाईको पाउनुहुन्न भने भैँसीको खानुहोस्, स्थानीय स्तरमा पाइने भैँसीको। तर जर्सीको गाईको दुधले तपाईँलाई फाइदा गर्दैन। अचार, अमिलियाका चिजहरू, स्पाइसी खानाहरू पनि तपाईँले नखानु भए राम्रो हुनेछ। अर्ग्यानिक हाइजेनिक खानाहरूलाई बढी जोड गर्ने, त्यतातिर चाहिँ त्यस्तो खालको आहार गर्ने, योग प्राणायामलाई चाहिँ बढी ध्यान दिने र केही न केही फिजिकल एक्सर्साइज गर्ने, हिन्डुल आदि इत्यादिहरू गर्ने र धेरै नबसिरहने, अलि चाहिँ शरीर कमजोर छ, या छ वा छ, सन्चो भएन भन्ने बसिरहने, शारीरिक एक्सर्साइज नगर्ने अथवा कम्तीमा पनि चाहिँ तपाईँलाई आधा घन्टाभन्दा बढी हिन्डुल गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र राम्रो खालको माणिक पत्थर अथवा रत्न, माणिक रत्न धारण गर्न तपाईँको लागि विशेष सल्लाह दिन्छु। साथमा मुगा पनि तपाईँले धारण गर्नुहुन्छ, गर्नलाई राम्रो हुनेछ।
साढे साती शनिश्चरको चाहिँ स्वस्ति शान्तिको उपाय गर्नुहोला। तपाईँको आफ्नो हैसियतले भेट्ने सम्मको उपाय गर्नुभयो भने राम्रो हुनुहुन्छ। त नयन कुमारी थापाजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 9841 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 9848 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। यो एउटा यहाँहरूलाई पनि मैले बताउन पर्ने एउटा कुरा के छ भनेदेखि यहाँ इमेल गर्न जानिएन भन्ने खालको चाहिँ गुनासोहरू आएको छ। फोनहरूबाट पनि मान्छेहरूले त्यसरी बताउनु भएको छ, गुरु इमेल गर्न जानिएन भने धेरै धेरै ठाउँहरूमा इमेलको प्रचलन नहुन नि सक्छ। अहिले नयाँ जेनेरेसनले युवा पुस्ताले इमेल गर्न जाने पनि बुवा आमाहरूलाई त्यति इमेलको त्यति मेसो नपाउने पनि हुनसक्छ। यो कुरा स्वाभाविक हो। र पनि एउटा कुरा के छ भन्नुहोला भनेदेखि छनलाई यो कार्यक्रमलाई लाइभ गर्ने हाम्रो तयारी पनि भइरहेको छ, तर पनि मैले लाइभ गर्दाखेरि पनि एक दिनमा 3-4 जनाको भन्दा बढी फोन रिसिभ गर्न सकिँदैन र कतिको फोन लाग्दैन र इमेल नलाग्ने भन्ने हुँदैन। यहाँहरूले कुनै पनि समयमा ठ्याक्कै चाहिँ बिहानै पनि पर्दैन। लाइभ कार्यक्रममा तपाईँले बिहानै फोन गर्नुपर्ने हुन्छ स्टुडियोमा, तर यो कार्यक्रममा अथवा चाहिँ रेकर्डेड कार्यक्रमको लागि चाहिँ तपाईँले इमेल जतिखेर गर्दा पनि हुन्छ। र इमेल गर्न जान्नु भएन अथवा तपाईँलाई इमेल गर्ने तरिका थाहा छैन भने आफूले सोध्न खोजिएको कुराहरू राम्रोसँग विवरण पुर्याएर, जिज्ञासा पुर्याएर, आफ्नो चाहिँ नाम ठेगाना खोलेर अनि त्यसपछि फोन नम्बर पनि राखेर नजिकको साइबरहरूबाट अथवा साइबरहरूमा अथवा इमेल चलाउने भाइ बहिनीहरू कसैलाई इमेल गर्न लगाउनु भयो भने राम्रो हुन्छ। पछिका दिनहरूमा यो कार्यक्रम लाइभ चल्न थालेपछि पनि तपाईँहरूले इमेलको प्रोसेसलाई त्यसरी नै राख्नुभयो भने जसको फोन लाग्दैन अथवा चाहिँ आफूलाई त्यति बेला जतिखेर अनुकूल हुन्छ त्यतिखेर इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी पछि म फेरि एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रामबहादुर निरौला। 2054 साल 9 महिना 9 गते साँझ अथवा राति 10 बजे धनगढी 12 जगेदामा जन्मेको भनेर लेख्नु भएको छ। नमस्कार गुरु, पढाइ, विदेश यात्रा र भविष्यको बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। स्वाति नक्षत्रको पहिलो पाउ रुबाट नाम आएको छ रामबहादुर। यदि तपाईँको रामबहादुर भन्ने नाम न्वारानको हो भनेदेखि तपाईँको फरक परेको देखिएको छ, खास नाम रुबाट आइरहेको देखिन्छ। यदि तपाईँले पठाएको जन्म समयको विवरण चाहिँ जन्म विवरण सही छ भने है, र तपाईँको ग्रह चाहिँ प्रभाव, ग्रहको प्रभाव अनुकूल नै देखिएको छ। लग्नमा राहु, सिंह लग्न, लग्नमा राहु र तेस्रोमा चन्द्र तुला राशिको तपाईँ, र अन्य ग्रहहरूको पोजिसन पनि राम्रो देखिएको छ। मेकानिजम तपाईँको राम्रो छ ग्रहको, र कुनै पक्षमा भने अलि सावधानी अपनाउनु पर्ने पनि ग्रहले देखाइरहेको छ र स्वास्थ्यमा अलि बढी प्रभाव हुने खालको ग्रह देखिएको छ। त्यस हुनाले अलि ध्यान दिन जरुरी देखेँ मैले चाहिँ। बृहस्पति महादशा अष्टमेश दशा चलिरहेको छ, साढे साती शनिश्चर पनि छ र यो सबै कुराहरूलाई हेर्दाखेरि अलिकति धेरै होसियार गर्न नहुने ग्रह परेको छ र अलिक पढाइमा पनि रोकावट अथवा अवरोधहरू आउन सक्ने सम्भावना देखिएको छ। त्यसको बावजुद पनि तपाईँलाई अगाडि बढ्ने हिम्मत गर्नुहोस् भनेर भन्छु मैले है। चाहिँ पञ्चमेश बृहस्पति ग्रह हो, भलै अलिकति तर्केर बसेको छ, पञ्चममा सूर्य ग्रह गएर बसेको छ, अलिक कोसिस गर्न पर्ने, अलिक प्रयत्न गर्न पर्ने ग्रह छन् र शुक्र मङ्गल गुरु यी ग्रहहरूले अलिकति राजयोग तुल्य योगहरू बनाइरहेको छ र शनि बृहस्पतिले विपरीत राजयोग बनाएको छ। यसै गरी यस्तो ग्रह परेको मान्छेहरू सङ्घर्ष उठाएर अलिकति शून्यबाट उठेर राम्रो प्रगति गर्ने, उन्नति गर्ने खालको बन्छ भनेर भनिन्छ। त्यस हुनाले अलि हिम्मत गर्न पर्ने ग्रह देखिएको छ। मेरो चाहिँ सङ्घर्ष पर्यो भन्दैमा मेरो त यस्तै है छ भनेर निराश हुन पर्ने जरुरी देखिएको छैन र एक दुईवटा विदेशको प्रोसेस तपाईँलाई त्यति चाहिँ सक्सेस नहोला कि भन्ने देखिएको छ। चाहिँ एक दुईवटा प्रोसेस विफल भए तापनि त्यसपछिको प्रोसेस भने तपाईँलाई राम्रो हुने अथवा बन्न सक्ने देखिएको छ र समग्रमा भविष्यको स्थिति राम्रै देखिएको छ। यतिको ग्रह परेको व्यक्तिले भविष्य राम्रै बनाएका देखिएको छ। राम्रै भविष्यमा राम्रै उन्नति प्रगति गरेर आफ्नो जीविकोपार्जन आदि इत्यादि सामाजिक प्रतिष्ठा पनि राम्रै गरेर चाहिँ जीवनयापन गरेको देखिएको छ। त्यस हुनाले त्यही अनुसारले तपाईँले आफ्नो भावी योजनाहरू तय गर्दै गर्नुहोस्। तपाईँलाई माणिक, पुष्पराज र मुगा धारण गर्न निकै राम्रो हुन्छ र आधिकारिक विक्रेताकाबाट तपाईँले त्यो पत्थर खरिद गरेर धारण गर्ने गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त रामबहादुर निरौला भाइ, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, मैले यहाँ प्रसङ्ग जोड्दै थिएँ, इमेल गर्न चाहिँ नजान्नेहरूको लागि यो कार्यक्रममा अहिलेसम्मको व्यवस्था इमेल गर्ने व्यवस्था छ र इमेल गर्न नजान्नेहरूको गुनासो आइरहेको छ, इमेल गर्नै जान्निएन गुरु भन्ने भन्छन्। र मैले अगाडि पनि बताएँ, आफूलाई लागेका कुराहरू, जिज्ञासाहरू र जन्म विवरण सबै कुरा स्पष्टसँग चाहिँ लेख्न लगाएर इमेल गर्न जान्ने भाइ बहिनीहरूबाट अथवा साइबरबाट पनि यहाँहरूले इमेल गर्न सक्नुहुनेछ। त्यसो गर्नुभयो भनेदेखि राम्रो हुनेछ। र भविष्यमा हामी यो कार्यक्रमलाई लाइभ रूपमा पनि सञ्चालन गर्न गइरहेका छौँ र लाइभ गर्दा चाहिँ सञ्चालन हुने समयमा पनि तत्समयमा फोन नलागेमा यहाँहरूले इमेलको सहायता लिन सक्नुहुनेछ। यो जानकारी गराउँदै र अर्को एउटा चर्चालाई मैले यहाँनिर जोड्न खोजिरहेको छु र जो जसको जति महानुभावहरूको है जन्म कुण्डलीमा बृहस्पति लगायतका ग्रहहरू प्रतिकूल छन् अथवा अनुकूल छैनन्, सकारात्मक छैनन्, उहाँहरूको लागि विशेष गरेर है धेरैको हुन्छ यस्तो। बृहस्पति ग्रहको कारणले गर्दाखेरि विभिन्न खालको चाहिँ समस्याहरू भोग्न परिरहेको स्थिति हुन्छ धेरैलाई। कतिको बृहस्पति कमजोर हुन्छ, कतिको अकारक हुन्छ भनेको चाहिँ प्रतिकूल हुन्छ, यी कारणहरू हुन्छन्। र त्यस्तो व्यक्तिहरूको लागि वैदिक गाईको सेवा अर्थात् वैदिक गाईको क्षेत्रलाई संरक्षणको लागि चाहिँ सक्नेसम्मको योगदान गर्ने काम चाहिँ निकै राम्रो हुन्छ।
त्यो ग्रह बृहस्पति ग्रह धर्मकारक ग्रह पनि हो, ज्ञानकारक विज्ञानकारक ग्रह पनि हो। र यस्तो ग्रह पर्दै गर्दाखेरि हामीले चाहिँ धेरै व्यक्तिहरूमा धेरै खालका समस्याहरू पनि आइरहेको देखिन्छ। र यो ग्रहहरूको स्वस्ति शान्तिको हकमा सबैभन्दा सजिलो उपाय भनेको गाईको सेवा हो। त्यो गाई चाहिँ वैदिक गाई हुनुपर्छ, भनेको धर्मशास्त्रले व्यक्त गरेको गाई हुनुपर्छ भन्ने कुराहरू छन्। र भर्खरबाट चाहिँ वृष राशि, कर्कट राशि, वृश्चिक र मीन राशि हुनेहरूको लागि बृहस्पतिले राशि चेन्ज गरेर नेगेटिभ भइरहेको छ। र अन्य राशिहरूमा पनि यसको प्रभाव, जस्तो सिंह राशि, तुला राशि, मकर राशिहरूको लागि पनि बृहस्पतिको प्रभाव त्यति चाहिँ धेरै चाहिँ अनुकूल देखिएको छैन, न्युट्रल देखिएको छ। त्यस हुनाले यी राशिहरूको लागि पनि यो समयमा पनि यहाँले चाहिँ गाईको सेवाको लागि अथवा त्यो गाईलाई संरक्षण गर्न चाहिँ स्थापना भएका गौशालाहरूलाई सहयोग गर्ने, योगदान गर्ने काम गरियो भने यो ग्रहको दुष्परिणाम अथवा दुष्प्रभावलाई कम गर्ने मद्दत हुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सूचना प्राप्त भएको छ। यहाँहरूले पनि यो कार्यक्रममा चाहिँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्दाखेरि आवश्यक विवरणहरू पुरा गरेर मात्रै इमेल गर्नुहोला। हस्त दर्शक महानुभावहरू, आजको लागि मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।